नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म ममता थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। अपहरण शैलीमा शैलेन्द्रमान बज्राचार्यलाई मन्त्री बनाइएपछि हानेपामा चुलियो विवाद। मन्त्री पद बाँड्दै हिँडेका बागमतीका मुख्यमन्त्री जमकटेललाई सरकार बचाउन हम्मे हम्मे।
महिला सशक्तिकरणको प्रमुख आधार आर्थिक सबलीकरण भएको प्रधानमन्त्री पुष्पकमल दाहालको जिकिर। महिला उद्यमी संलग्न उद्योगहरूलाई कर छुट लगायत सुविधा उपलब्ध गराउने।
प्रतिनिधि सभाको कामकाज अलपत्र बनाएर विदेश गएका सभामुख घिमिरे स्वदेश फर्किए। दलहरूबीच सहमतिको बाटो खोज्ने जिकिर। क्यालेन्डर अनुसार प्रतिनिधि सभा बैठक चल्ने भनाई।
गृह मन्त्रालयद्वारा दुर्गा प्रसाईलाई हतियार राख्न अनुमति दिएको बारे अनुसन्धान गर्न छानबिन समिति गठन। समितिले 15 दिनभित्र प्रतिवेदन बुझाउने।
र नेपाल ए र आयरल्यान्ड वुल्भ्स बीचको पहिलो टी20 खेल जारी। खराब सुरुवात गरेको आयरल्यान्ड सम्मानजनक योगफलतर्फ उन्मुख।
प्राइम समाचार अब विस्तारमा। बागमती प्रदेशमा सत्ता जोगाउन मन्त्री पद बाँड्दै हिँडेका मुख्यमन्त्री शालिग्राम जमरकटेल फेरि अप्ठ्यारोमा परेका छन्। अपहरण शैलीमा बिहिबार मात्र हाम्रो नेपाली पार्टीका सांसद शैलेन्द्रमान बज्राचार्यलाई संस्कृति, पर्यटन तथा सहकारी मन्त्री बनाएपछि हानेपामा विवाद चर्किएको छ। हानेपाका अध्यक्ष अनन्तराज घिमिरेले पत्रकार सम्मेलन गर्दै पार्टी निर्णय विरुद्ध गएको भन्दै सांसदलाई कारवाहीको चेतावनी दिएपछि विवाद उत्कर्षमा पुगेको हो।
बागमती प्रदेशमा सरकारमा सहभागी भएसँगै हाम्रो नेपाली पार्टीमा विवाद चर्किएको छ। हानेपा संसदीय दलका नेता शैलेन्द्रमान बज्राचार्यले बागमती प्रदेश सरकारलाई समर्थन गर्ने प्रतिबद्धतासहित संस्कृति, पर्यटन तथा सहरी मन्त्री बनेसँगै पार्टीभित्र विवाद उत्पन्न भएको हो। हानेपाले बागमती प्रदेश सरकारमा मुख्यमन्त्री पाए मात्र सहभागी हुने, अन्यथा प्रतिपक्षमै बस्ने निर्णय गरेको थियो। तर हानेपाका नेता बज्राचार्यले पार्टीको निर्णय विरुद्ध सरकारमा सहभागी भएर मन्त्री बनेसँगै विवाद उत्कर्षमा पुगेको हो। सदनमा निर्णायक मतमा रहेका हानेपा सरकारमा सहभागी भएसँगै मुख्यमन्त्री शालिग्राम जमकटेल नेतृत्वको सरकारले पुनः बहुमत प्राप्त गर्ने भएको छ। मंगलबार मात्र हानेपाले हालको सरकारलाई दिएको समर्थन फिर्ता लिएको जनाएको थियो, जसका कारण वर्तमान माओवादी केन्द्र नेतृत्वको सरकार अल्पमतमा परेको थियो। एमाले नेतृत्वको सत्ता गठबन्धन निर्माण भएसँगै बागमतीमा जमकटेल नेतृत्वको सरकारलाई बहुमतका लागि एक मतको आवश्यकता थियो। बागमती प्रदेशमा हानेपाका दुई सांसद रहेका छन्। शुक्रबार अध्यक्ष अनन्तराज घिमिरेले हेटौडामा पत्रकार सम्मेलन गर्दै आफ्नो सांसदलाई कारबाहीको चेतावनी दिएका छन्। एमाले र माओवादीले हाम्रो सांसदलाई राजनीतिक रूपमा अपहरण गरेर मन्त्री बनाएको भन्दै अध्यक्ष घिमिरेले वर्तमान सरकारलाई समर्थन नरहेको बताए। सरकारले आफ्नो पार्टीले विश्वासको मत नदिने समेत घिमिरेको भनाइ छ।
हाम्रो नेपाली पार्टीको चाहिँ अहिले हामीले यो सरकारलाई समर्थन गरेका छैनौँ। तत्काल हामीले चाहिँ विश्वासको मत दिँदैनौँ। उहाँहरू हाम्रा सांसद हुनुहुन्छ, पार्टीका सांसद हुनुहुन्छ। पार्टीको विधि पद्धति नमान्ने हो भने त त्यो त केही नगरे पनि भयो नि त। एउटा परिवारमा भएपछि परिवारको घर मुली अथवा घरको निर्णय त मान्नुपर्छ, सबैले मान्नुपर्छ। बज्राचार्य हाम्रो सम्पर्कमा अहिले हुनुहुन्न।
अल्पमतमा परेका मुख्यमन्त्री जमकटेलले छिटै नै विश्वासको मत लिने तयारी गरेका छन्। हानेपाका अध्यक्ष घिमिरेले आफ्नो पार्टीका दुई सांसद मध्ये एकजना नियमित सम्पर्कमा रहेको र बज्राचार्य मात्र सम्पर्कविहीन भएर बसिरहेको बताए। सांसद बज्राचार्यलाई कारबाहीका लागि कानुनी परामर्श लिइरहेको अध्यक्ष घिमिरेले बताए। गत फागुन 23 गते कङ्ग्रेसले आफ्ना 6 जना मन्त्रीलाई फिर्ता बोलाएर सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि जमकटेललाई विश्वासको मत लिनुपर्ने बाध्यात्मक अवस्था छ। बागमतीमा सरकार बनाउन 56 सांसद आवश्यक पर्छ। प्रदेश सभामा नयाँ गठबन्धनमा आबद्ध एमालेका 27, माओवादी केन्द्रका 21 र एकीकृत समाजवादीका 7 गरी 55 मत छ। सरकार टिकाउन एक मत आवश्यक छ, जसका कारण हानेपाको समर्थन सरकारलाई आवश्यक परेको हो। प्रदेश सभामा कङ्ग्रेसका 37, राप्रपाका 13 र नेमकिपाका 3 सांसद छन्। राप्रपा र नेमकिपा सरकारमा सहभागी नहुने प्रश्न पारिसकेका छन्।
सुदूरपश्चिममा सत्ता जोगाउन हदैसम्मको प्रयासमा रहेका मुख्यमन्त्री कमल बहादुर शाहले अन्ततः नागरिक उन्मुक्ति पार्टीका दुई बिना विभागीय मन्त्रीलाई जिम्मेवारी दिएका छन्। बुधबार मात्रै नाउपाले समर्थन फिर्ता लिने निर्णय गरेपछि नाउपाकै मन्त्रीलाई जिम्मेवारी दिइएको हो। त्यस्तै बागमती र गण्डकी प्रदेशमा पनि सहजै गठबन्धनको बहुमत नपुग्ने भएपछि संकट पैदा हुने देखिएको छ।
सुदूरपश्चिममा जुनसुकै समीकरणको सरकार गठनका लागि पनि निर्णायक रहेको नागरिक उन्मुक्ति पार्टीले सत्ताको स्वार्थको लागि ढुलमुले नीति लिँदै आएको छ। बुधबार कैलालीको टिकापुरमा पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठको अध्यक्षतामा बसेको केन्द्रीय कमिटी बैठकले कङ्ग्रेस नेतृत्वको वर्तमान प्रदेश सरकारबाट समर्थन फिर्ता लिने तर तत्काल कार्यान्वयन नगर्ने निर्णय गरेको थियो। उक्त निर्णयले नवगठित सत्ता समीकरणका प्रदेश स्तरीय नेताहरूलाई समेत रणभुल्ल बनाएको छ। रेशमको सक्रियतामा कङ्ग्रेस नेतृत्वको सरकारका मुख्यमन्त्री कमलबहादुर शाहको सरकारलाई समर्थन गर्दै पार्टीका कुल 7 जना सांसदमध्ये फागुन अन्तिम साता एक राज्य मन्त्री सहित 5 जनालाई मन्त्री नियुक्त गरिएको थियो। अल्पमतमा रहेको सरकार जोगाउन अन्तिम कसरतमा रहेको मुख्यमन्त्री शाहले नागरिक उन्मुक्ति पार्टीका दुई बिना विभागीय मन्त्रीलाई जिम्मेवारी दिएका छन्। सत्ता जोगाउन हदैसम्मको प्रयासमा रहेका मुख्यमन्त्री शाहले नाउपाले समर्थन फिर्ता लिनेसम्मको निर्णय गरिसकेपछि मन्त्रीलाई जिम्मेवारी दिएका हुन्। नागरिक उन्मुक्तिको साथ पाएपछि एक सांसद रहेको राप्रपा र एकजना स्वतन्त्र सांसदले पनि साथ दिने विश्वासमा मुख्यमन्त्री शाह रहेका छन्। यता पार्टी संरक्षक रेशम चौधरी बाहिर भएको अवस्थामा बुधबार कैलालीको टिकापुरमा पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठको अध्यक्षतामा बसेको केन्द्रीय कमिटी बैठकपछि पार्टीका संस्थापक केन्द्रीय सदस्यहरूबीच विभाजन देखिएको छ। संस्थापक केन्द्रीय सदस्यहरूको बैठकले नेकपा एमाले माओवादी नेतृत्वको नयाँ सत्ता समीकरणको पक्ष लिने निर्णय गरेको थियो। तर बैठकको निर्णय कार्यान्वयनमा नआउँदै अन्य संस्थापक सदस्यहरूले त्यसमा फरक मत राखेका छन्। बैठकमा 21 जना संस्थापक केन्द्रीय सदस्यमध्ये 12 जना उपस्थित थिए। संस्थापक केन्द्रीय सदस्यको बैठकले सङ्घ र प्रदेशमा नयाँ सत्ता गठबन्धनलाई समर्थन गर्ने निर्णय गरेको थियो। तर प्रदेश संसदीय दलले संरक्षक रेशम चौधरी बिना बसेको बैठकले गरेको उक्त निर्णय नमान्ने बताएको छ। रेशमकै जोडबलमा नाउपाका 7 मध्ये मुख्यमन्त्री शाहले आफ्नो पक्षमा बहुमत पुर्याउन 5 जनालाई मन्त्री बनाइसकेका छन्। तर नाउपामा देखिएको विवादले शाहलाई बहुमत पुर्याउन सकस पर्ने देखिएको छ। यता बागमती प्रदेशमा निर्णायक बनेको हाम्रो नेपाली पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि शालिग्राम जमर्कटेल नेतृत्वको सरकार पनि अल्पमतमा परेको छ। प्रदेश सभामा 2 सदस्य रहेको हानेपाले जसलाई समर्थन गर्यो उसकै सरकार बन्ने भएपछि हानेपाले पनि बार्गेनिङ सुरु गरेको छ। बागमतीमा हानेपाले मुख्यमन्त्रीको समेत दाबी गरेको छ। त्यस्तै गण्डकी प्रदेशमा माओवादीले समर्थन फिर्ता लिएपछि कङ्ग्रेस नेता सुरेन्द्र पाण्डे नेतृत्वको सरकार अल्पमतमा परेको छ। तर 5 दलीय नयाँ गठबन्धनलाई पनि नयाँ सरकार बनाउन सहज छैन। गण्डकीमा राप्रपा निर्णायक छ। नयाँ समीकरण अनुसार सरकार गठनका लागि एमाले र माओवादी केन्द्रलाई प्रदेश सभाको गणित सहज छैन। पाण्डेले विश्वासको मत पाउने आधार देखिँदैन। 60 सदस्यीय प्रदेश सभामा कङ्ग्रेसका 27, एमालेका 22, माओवादी केन्द्रको सभामुख बाहेक 7, राष्ट्रिय प्रजातन्त्र पार्टी 2 र एकीकृत समाजवादीका 1 सांसद छन्। सरकार गठनका लागि 31 मत चाहिन्छ। कङ्ग्रेसले 2 मतको राप्रपालाई सहयोग गरेमा पनि बहुमत पुग्दैन। दुवै पक्षले बहुमत पुर्याउन नसक्दा गण्डकी प्रदेशमा पनि मध्यावधि निर्वाचन जाने खतरा बढेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महिला सशक्तिकरणको सबैभन्दा प्रमुख आधार आर्थिक सबलीकरण भएको बताएका छन्। आज ललितपुरमा महिला उद्यमी महासंघ नेपालको आयोजनामा सञ्चालन भएको 7औं अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलाको उद्घाटन गर्दै उनले महिलाको महत्त्वका बारेमा यस्तो बताएका हुन्। उनले महिलाहरू आर्थिक हिसाबले सशक्त नभई साँचो अर्थमा सशक्तिकरण हुन नसक्ने जिकिर गरे। उनले आजको संसारमा महिला सशक्तिकरणका लागि सबैभन्दा पहिला आर्थिक पहुँचलाई सशक्त बनाउन आवश्यक रहेको बताए। महिलालाई आर्थिक रूपले सबल र सम्पन्न बनाउन नसकेसम्म साँचो अर्थमा महिला सशक्तिकरण हुन नसक्ने उनको भनाइ छ। प्रधानमन्त्री दाहालले महिला उद्यमशीलता विकासको माध्यमबाट नेपाली महिलाको सामाजिक तथा आर्थिक सशक्तिकरण गरी राष्ट्र निर्माणमा सहयोग गर्ने परिकल्पनालाई सार्थक तुल्याउन महिला उद्यमी कोष स्थापना गर्नुपर्ने महासंघको मागलाई आफूले सकारात्मक रूपमा लिएको बताए। उनले महिला उद्यमीहरूलाई विगतमा दिइएको सुविधा पनि गत सालदेखि झिकिएको कुरा सुन्न आएको भन्दै त्यसलाई फेरि जोडिने प्रतिबद्धता व्यक्त गरे।
विकासको माध्यमबाट नेपाली महिलाको सामाजिक तथा आर्थिक सशक्तिकरण गरी राष्ट्र निर्माणमा सहयोग गर्ने परिकल्पनालाई सार्थक तुल्याउन महिला उद्यमी कोष स्थापना गर्नुपर्ने महासङ्घको मागलाई मैले सकारात्मक रूपमा लिएको छु। अहिले भर्खरै महासङ्घका अध्यक्ष शोभा गेवालीजीले विगतमा दिइएको सुविधा पनि गत सालदेखि झिकियो भन्ने कुरा राख्नु भएको छ, मेरो ध्यानाकर्षण भएको छ।
प्रधानमन्त्री दाहालले महिला उद्यमीको नेतृत्वमा सञ्चालन भइरहेका उद्योगहरूलाई प्रवर्धन गर्न कर छुट लगायतका सुविधा उपलब्ध गराउन पहल लिने विश्वास व्यक्त गरे।
सभामुख देवराज घिमिरे अन्तर्व्यवस्थापकीय संघको सभामा नेपालको तर्फबाट विश्वमा देखा परेका भौगोलिक क्षेत्रीय द्वन्द्व र शान्तिमा देखा परेका समस्याका बारेमा कुरा उठाएको बताएका छन्। अन्तर्व्यवस्थापिका संघको 148औं सभामा सहभागी भई स्वदेश फर्किएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले सभामा नेपालको तर्फबाट प्रभावकारी ढंगबाट सहभागिता जनाएको बताए। उनले 148औं अन्तर्व्यवस्थापिका संघको सभामा सांसदहरूको डिप्लोमेसी, अहिलेको परिस्थितिमा डिप्लोमेसीले शान्ति र प्रगतिका लागि के कामहरू गर्न सकिन्छ, सद्भाव र शान्ति विकास गर्नका लागि कसरी काम गर्ने, यसको के महत्व छ भन्ने विषयमा आधारित भएर छलफल भएको बताए। उनले सभामा 142 भन्दा बढी देशका सांसदहरूको प्रतिनिधित्व रहेको जानकारी गराए।
148औं सभामा संसदहरूको डिप्लोमेसी, अहिलेको परिस्थितिमा यो डिप्लोमेसीले शान्ति र प्रगतिको लागि के कामहरू गर्न सकिन्छ, सद्भाव र शान्ति विकास गर्न कसरी गर्न सकिन्छ र यसको के महत्त्व छ भन्ने विषयमा नै आधारित भएर छलफलहरू भए र त्यसले पनि विभिन्न खालका निर्णय र निष्कर्षहरू गरेर 5 दिनसम्म हाम्रो यो सभा सम्पन्न भयो।
फरक प्रसङ्गमा सभामुख घिमिरेले दलहरूबीचको सहमतिमा संसद बैठक चल्ने बताए। उनले आफू बाहिर भएका बेला के के भयो भन्ने कुरा धेरै थाहा नभएको जिकिर गरे। आफू विदेश जाँदा प्रतिनिधि सभा बैठक धेरै स्थगित गरेर जानुपर्ने कारणबारे सञ्चारकर्मीले गरेको प्रश्नमा घिमिरेले सामान्यतया सभामुख जाँदा बैठक रोकिन्छ र अब बैठक सञ्चालन हुने जवाफ दिए। उनले संसदीय क्यालेन्डर अनुसार नै चैत 18 गतेबाट बैठक चल्ने पनि बताए।
समूहको हाम्रो रुटिन छ अथवा क्यालेन्डर छ, त्यो क्यालेन्डरको आधारबाट अब बैठकहरू चल्छन् र भएका केही समस्याहरू भए छलफल हुन्छ, बहस हुन्छ र अब संसदीय गतिविधिलाई कसरी लानुपर्छ भन्ने बारेमा त्यो ढङ्गबाट जान्छ भन्ने मलाई लागेको छ। त्यसकै आधारबाट हामी प्रयत्नहरू गर्नेछौँ।
सभामुख घिमिरे नेतृत्वको टोली गत बिहिबार जेनेवा गएको थियो। उनले नेपालले सभामा जलवायु परिवर्तन लगायतका विभिन्न ठाउँमा देखा परिरहेका समस्या समाधान गर्नलाई कूटनीतिक ढंगबाट संसदले खेल्ने भूमिका खेल्नुपर्ने बारेमा कुरा उठाएको बताएका छन्।
गृह मन्त्रालयले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई हतियार राख्न अनुमति दिएको बारे अनुसन्धान गर्न छानबिन समिति गठन गरेको छ। गृह मन्त्रालयका सहसचिव राजेन्द्र देव पाण्डेको नेतृत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरिएको हो। समितिमा गृह मन्त्रालयका उपसचिव कानून शाखाका ऋषि पौडेल, नेपाल प्रहरीका प्रहरी उपरीक्षक सन्तोष भट्टराई र गृह मन्त्रालयका उपसचिव सदस्य रहेका छन्। गत 5 गते सर्वोच्च अदालत परिसरमा हतियार सहित दुर्गा प्रसाईको अङ्गरक्षक दीपक खड्का र रामकुमार धिमाल पक्राउ परेका थिए। उनीहरूले दुर्गा प्रसाईले अनुमति लिएको हतियार बोकेका थिए। जिल्ला प्रशासन कार्यालय झापाबाट 2075 असार 21मा दुर्गा प्रसाईको नामबाट जारी भएको इजाजत पत्र 22 बोर ए 354752 नम्बरको पेस्तोल लिएर सर्वोच्च अदालत प्रवेश गर्न खोज्ने क्रममा पक्राउ परेका थिए। उक्त हतियार सर्वोच्च अदालतबाट कानून विपरीत इजाजत पत्र जारी भएको देखिन आएकाले सो इजाजत पत्र के कसरी नवीकरण भएको हो भन्ने सम्बन्धमा आवश्यक छानबिन गर्न तथा अदालत, न्यायिक निकाय वा अन्य संवेदनशील क्षेत्रमा कुनै पनि हतियार लिई प्रवेश गर्न नपाउने सम्बन्धमा आवश्यक व्यवस्था गर्नु भनी आदेश जारी भएकाले व्यक्तिसँग रहेका हात हतियारको दुरुपयोग हुन नदिन सर्वोच्च अदालतको आदेश कार्यान्वयनका लागि समिति गठन गरिएको जनाइएको छ। समितिलाई 15 दिनभित्र प्रतिवेदन बुझाउन समय अवधि तोकिएको छ।
नेपाल प्रहरीका 8 जना प्रहरी नायब उपरीक्षकलाई प्रहरी उपरीक्षकमा वरीयता मिचेर बढुवाको सिफारिस गरिएको छ। वरीयता मिचेर प्रधानमन्त्री र सत्ता दलका नेता तथा पूर्व प्रधानमन्त्रीका पीएसओलाई बढुवा सिफारिसमा प्राथमिकता दिएपछि निर्णय विवादमा परेको छ। बढुवा सिफारिस समितिले बुधबार 12 जना प्रहरी नायब उपरीक्षकको सूचीबाट 8 जनालाई प्रहरी उपरीक्षकमा बढुवा सिफारिसको निर्णय गरेको थियो। समितिले पहिलो र छैठौं वरीयताका प्रहरी नायब उपरीक्षकलाई पन्छाएर 9औं र 12औं नम्बरकामा रहेका प्रहरी उपरीक्षकलाई बढुवामा प्राथमिकता दिएको छ। समितिका सदस्य सचिव प्रहरी अतिरिक्त महानिरीक्षक टेक प्रसाद राईले सार्वजनिक गरेको सूचीमा ढकेन्द्र खतिवडा, अंगुर जीसी, यादव ढकाल, सन्तोष तामाङ, श्यामबाबु ओलिया, निरञ्जन दत्त भट्ट, राजन लिम्बू र विनोद घिमिरेलाई एसपी बढुवाका लागि सिफारिस गर्ने उल्लेख छ। प्रहरी नायब उपरीक्षकको 1 नम्बर वरीयताका प्रदीप कुमार छेत्री र छैठौं नम्बरका नारायण रञ्जितकार बढुवा सिफारिसमा छुटेका छन्। बढुवा सिफारिस भएका मध्ये घिमिरे प्रधानमन्त्री पुष्पकमल दाहाल तथा तामाङ र लिम्बू एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पूर्व अङ्गरक्षक हुन्। घिमिरे प्रहरी नायब उपरीक्षकको 12औं, लिम्बू 8औं र तामाङ 9औं वरीयतामा थिए। घिमिरे 8औं, तामाङ 5औं र लिम्बू 7औं नम्बरमा बढुवा सिफारिस भएका छन्। रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री भएपछि यो प्रहरी अधिकारीको पहिलो बढुवा सम्बन्धी सिफारिस हो।
त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदले परीक्षा नियन्त्रण कार्यालयबाटै उत्तर पुस्तिका हराएको विषयमा छानबिन गर्न उच्चस्तरीय समिति गठन गरेको छ। पूर्व रजिस्ट्रार चन्द्रमणि पौडेलको संयोजकत्वमा हिजो 3 सदस्यीय समिति गठन गरेको त्रिवी सूचना तथा जनसम्पर्क महाशाखाले जनाएको छ। महाशाखाले जारी गरेको विज्ञप्तिमा समितिले उत्तर पुस्तिका के कसरी हराएको हो भन्ने विस्तृत छानबिन गरी 30 दिनभित्र प्रतिवेदन पेश गर्ने उल्लेख गरिएको छ। प्रतिवेदन प्राप्त भएपछि कार्यकारी परिषदले उत्तर पुस्तिका हराएको विषयमा आवश्यक निर्णय लिने जनाइएको छ। कार्यकारी परिषद त्रिवीका उपकुलपति, अध्यक्ष र रेक्टर रजिस्ट्रार रहने कार्यकारी समिति हो। गत वैशाखमा लिएको स्नातक तह प्रथम वर्षको मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत जनसङ्ख्या तथा स्वास्थ्य विषय कोड नम्बर 422 र शिक्षाशास्त्र संकायतर्फको शिक्षाको आधार विषय कोड नम्बर 412 का उत्तर पुस्तिकाहरू हराएको थियो। नतिजा सार्वजनिक गर्ने बेला उत्तर पुस्तिका नभेटिएपछि परीक्षा समितिले छुट्टै छानबिन समिति गठन गरेको थियो। समितिले प्रतिवेदन बुझाइसकेको भए पनि कार्यकारी परिषदले पुनः उच्चस्तरीय छानबिन समिति गठन गरेको हो। त्रिवीले उत्तर पुस्तिका हराएका विद्यार्थीको परीक्षा चैत्र 21 गते सञ्चालन गर्ने समेत जनाएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निजामती कर्मचारी सिभिल अस्पतालका 39 जना कर्मचारीहरू विगत 86 दिनदेखि आन्दोलित भएका छन्। करार सेवा सुविधा कटौती भएपछि 39 जना कर्मचारीहरूले अस्पतालमा धरना दिँदै आएका छन्। उनीहरू सिभिल अस्पतालको कर्मचारीको सेवाको शर्त तथा सुविधा विनियमावली 2070 अनुसार करार दरबन्दी कार्यान्वयन नगर्दा कर्मचारीहरू धरनामा बस्न बाध्य भएका हुन्। विनियमावलीमा 4 वर्ष पछि आन्तरिक रूपमा परीक्षा लिएर करार कर्मचारीलाई स्थायी नियुक्ति गर्ने प्रावधान छ। धरनामा बसेका कर्मचारीहरूको विनियमावली अनुसार परीक्षा सञ्चालन हुन नसक्दा स्थायी नियुक्ति हुन नपाएको गुनासो छ। यसैगरी धरनामा बसेकाहरूले विगत 5 महिनादेखि पारिश्रमिक समेत पाएका छैनन्। उनीहरूले खाइपाई आएको सेवा सुविधामै जागिरको निरन्तरता हुनुपर्ने माग समेत राखेका छन्। सिभिल अस्पताल परिसरमा 4 जना डाक्टर, 1 जना ओपीडी असिस्टेन्ट, 3 जना रेडियोलोजिस्ट, 2 जना लेखा, 29 जना नर्स धरनामा बसेका छन्। अस्पताल र आफूहरूबीच गत चैत 12 गते भएको 6 बुँदे सहमति पनि कार्यान्वयन हुन नसकेको धरनामा बसेकाहरूको भनाइ छ। उक्त समयमा भएको सम्झौतामा अस्पताल व्यवस्थापन, चिकित्सक र कर्मचारी सम्मिलित समितिको प्रतिवेदनको आधारमा स्वीकृत करार कार्यविधि बमोजिम करारमा कार्यरत परीक्षामा सहभागी नहुने समेत चिकित्सक र कर्मचारीलाई प्राथमिकता दिई सेवाको सुनिश्चितता गर्न अस्पताल विकास समितिमा पेश गर्ने लगायत 6 बुँदे सहमति भएको थियो। 86 दिन कर्मचारीहरू धरनामा बस्दा समेत अस्पताल व्यवस्थापनसँगै स्वास्थ्य मन्त्रालयले अहिलेसम्म कुनै चासो देखाएको छैन, जसले गर्दा सेवाग्राहीले अस्पतालबाट पाउने सेवामा समस्या खेप्नु परिरहेको छ।
रुकुम पूर्वको भूमे गाउँपालिका 2 का स्थानीयले निशुल्क स्वास्थ्य शिविरबाट उपचार सेवा लिएका छन्। भूमे गाउँपालिका वडा नम्बर 2 स्थित काँक्री स्वास्थ्य चौकीमा सञ्चालित 2 दिने मानसिक स्वास्थ्य शिविरबाट 300 भन्दा बढी बिरामीले स्वास्थ्य चेक जाँचका साथै उपचार सेवा लिएका हुन्। नेपाल जनजागरण मञ्चका अध्यक्ष टेकबहादुर कुसारीका अनुसार रुकुम पूर्व, रोल्पा, जाजरकोट र रुकुम पश्चिम गरी 4 जिल्लाका नागरिकले स्वास्थ्य सेवा लिएका हुन्। निशुल्क रूपमा गाउँभरि नै उपचार सेवा पाएपछि स्थानीय खुसी भएका छन्। शिविरबाट जिल्लामा उपचार सम्भव नभएका 20 जनालाई काठमाडौँ रेफर गरिएको छ। शिविर सञ्चालनका लागि सिस्ने गाउँपालिका, भूमे गाउँपालिका, पुथा उत्तरगंगा गाउँपालिका तथा स्वास्थ्य कार्यालयको समन्वयमा युनाइटेड मिसन टु नेपाल र नेपाल जनजागरण मञ्चको आर्थिक तथा प्राविधिक सहयोग रहेको बताइएको छ। शिविरमा मनोचिकित्सक डाक्टर वासुदेव कोइराला, मनोचिकित्सक डाक्टर सुमन अर्याल, सीएमसी नेपालका मनोपरामर्शकर्ता डाक्टर नवीन झा लगायत डाक्टरहरूको टोलीले सेवा दिएको थियो।
हाल नेपालमा स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा देशका बाँकी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। देशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना छ। गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ।
कास्कीको पर्यटकीय क्षेत्र घान्द्रुकमा नयाँ वर्षको अवसर पारेर महोत्सव हुने भएको छ। कास्कीको अन्नपूर्ण गाउँपालिका 10 र 11 स्थित घान्द्रुकमा चैत्र अन्तिम साता घान्द्रुक पर्यटन महोत्सव हुने भएको हो। घान्द्रुक पर्यटन व्यवस्थापन समितिको आयोजनामा आगामी चैत्र 27 देखि 30 गतेसम्म महोत्सव आयोजना गरिने समितिले जनाएको छ। सबै मौसममा पर्यटन भन्ने नारासहित पर्यटक भित्र्याउनका लागि महोत्सवको आयोजना गरिएको समितिले जनाएको छ। महोत्सवमा क्लब स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता, खुल्ला बास्केटबल प्रतियोगिता, घोडा दौड प्रतियोगिता, चक्रिय पदमार्ग दौड प्रतियोगिता, ठेलो प्रतियोगिता, म्युजिकल प्रतियोगिता आयोजना गरिएको महोत्सवका संयोजक अमृत लामा गुरुङले जानकारी दिए।
पहिला र अहिले चाहिँ विश्वको चाहिँ घुम्न पर्ने छोटो दूरी गन्तव्यमा चाहिँ घान्द्रुक चाहिँ दोस्रो नम्बरमा परेको छ होइन। र त्यसमा चाहिँ हामी एकदम गर्वित छौँ, गर्व फिल गर्छौँ। जस्ता चाहिँ केही होटलहरू चाहिँ कङ्क्रिट भएको चाहिँ पक्कै हो, तपाईँहरूले देखिरहेको छ होइन। तैपनि हामीले अब जे जति निर्माण भयो र अब निर्माण हुने घरहरूलाई सकेसम्म चाहिँ आफ्नो टिपिकलपनमा कङ्क्रिटको भित्रै बनाए पनि बाहिर टिपिकलपन झल्काउन सक्यो भने त्यसले राम्रो हुन्छ जस्तो चाहिँ लाग्छ।
महोत्सवमा बेलुकी विभिन्न जात जातिका प्रचलित नृत्य तथा साङ्गीतिक कार्यक्रमहरू प्रस्तुत हुने समितिले जनाएको छ। पोखरा पर्यटकीय राजधानी घोषणा भएपछि यस्ता महोत्सवले पर्यटकीय गतिविधिलाई थप उचाइमा पुर्याउन सघाउ गर्ने आयोजकले विश्वास लिएको छ। महोत्सव अवधिभर घान्द्रुक जाने पर्यटकलाई 30% छुट दिइने समितिले जनाएको छ। घान्द्रुकमा अहिले 70वटा व्यवस्थित होटल र 17वटा होमस्टे सञ्चालनमा रहेका छन्। महोत्सवमा जाने पर्यटक तथा दर्शकलाई घान्द्रुकमा उत्पादन हुने खाद्यान्न र संस्कार संस्कृतिसँगै प्रतियोगिताबाट मनोरञ्जन दिइने आयोजकले जनाएको छ।
रुस युक्रेन बीच जारी युद्धको जोखिमलाई मध्यनजर गर्दै वैदेशिक रोजगार विभागले रुसमा जाने कामदारका लागि श्रम स्वीकृति बन्द गरेको थियो। दुई देशबीचको द्वन्द्व अहिले पनि जारी छ। विभिन्न माध्यम हुँदै रुस पुगेकाहरूले धमाधम ज्यान गुमाइरहेका छन्। यस्तो अवस्थामा रुस जाने कामदारका लागि सरकारले नै श्रम स्वीकृति खुला गरिदिएको छ।
गत पुस 19मा रुस जाँदा हुन सक्ने थप क्षतिलाई न्यूनीकरण गर्न भन्दै अर्को व्यवस्था नभएसम्म श्रम स्वीकृत दिन बन्द गर्यो। हुन पनि विभिन्न माध्यम हुँदै रुस पुगेका कैयौं नेपाली दुई देश बीचको लडाईँको भुमारीमा पर्दै आएका छन्। कैयौंले ज्यान गुमाइसकेका छन्, कैयौं नेपाली बेपत्ता छन्। नेपालीका लागि उक्त देश सुरक्षित नभएको घटनाक्रमले पुष्टि गर्छ। तर यस्तो अवस्थामा नेपालीलाई रुस जाने सहज वातावरण सरकारले नै बनाइदिएको छ। रुसका लागि नेपाली राजदूतावासको पहलमा श्रम मन्त्रालयले रुसमा जान चाहनेका लागि कानुनी बाटो खुला गरिदिएको हो। परराष्ट्र मामिलाका जानकारहरूले भने सरकारको यो निर्णयको चर्को विरोध गर्दै आएका छन्। युद्धग्रस्त मुलुक प्रवेशलाई सहज बनाउँदा आगामी दिनमा युद्धबाट हुने क्षति थप बढ्न सक्नेतर्फ उनीहरूले सरकारको ध्यान आकर्षण गराएका छन्।
कारण नेपाल सरकारले युद्ध भइरहेको ठाउँमा जहाँ आफ्ना नागरिकहरूको दुर्दशा भइरहेको छ, त्यस्तो ठाउँमा फेरि त्यही नागरिकहरूलाई पठाउनु भनेको, श्रमको लागि पठाउनु भनेको चाहिँ यो गलत हो तपाईँको। ठिक छ, पछि अब जब स्थिति नर्मल भइसकेपछि, सामान्यीकरण भइसकेपछि, युद्ध बन्द भइसकेपछि रोजगारीको लागि पठाउनु यो एउटा कुरा हो। तर यो रोजगारीको नाममा युद्धको लागि पठाए जस्तो देखिन आउँदैन र।
यता वैदेशिक रोजगार विभागले भने दूतावासको आग्रहमा श्रम मन्त्रालयले उक्त निर्णय गरेको बताएको छ। विभागले वर्षौंदेखि रुसमा बस्दै आएका यस अगाडि पनि श्रम स्वीकृत लिएर गएकाहरूका लागि मात्रै यो व्यवस्था गरिएको बताएको छ। नयाँका लागि भने अझै श्रम स्वीकृत खुला नगरिएको विभागले जनाएको छ। विभागले मेनपावर कम्पनीबाट इजरायलको कृषि क्षेत्रमा कामदार भर्ना प्रक्रिया भने स्थगित गरेको छ।
पहिला श्रम स्वीकृति लिएर फेरि रसिया जान चाहने व्यक्तिहरूलाई श्रम स्वीकृतिको विषयमा सहजीकरण गरिदिनु पर्यो भनेर त्यो दूतावासले पनि रिक्वेस्ट गरेको। त्यो आधारले परराष्ट्र मन्त्रालयमा त्यो रिक्वेस्ट आए पश्चात श्रम मन्त्रालयमा गएर पुनः श्रम स्वीकृति र संस्थागत श्रम स्वीकृति चाहिँ खुला गर्यो भने उहाँहरूलाई सहज हुन्छ भन्ने भएपछि अहिले त्यो विषयमा हामीले पुनः श्रम स्वीकृति खुला गरेका हौँ। यो पनि हजुरको फागुनको मलाई लाग्छ दोस्रो हप्तातिरको निर्णय हो। त्यसको आधारमा उहाँहरूलाई अहिले सहजीकरण भएको छ। तर जो व्यक्तिहरू पहिलोचोटि रसिया जाँदै हुनुहुन्छ उहाँहरूको हकमा अहिलेसम्म पनि खुला गरेको छैन।
रुस र युक्रेन बीच जारी युद्धमा ज्यान गुमाएका नेपालीको शव स्वदेश ल्याउन सरकार अझै असफल छ। फर्कन चाहनेका लागि पनि नेपाल ल्याउन सकेको छैन। सास र लास समेत ल्याउन नसकेको सरकारले युद्धको भुमरीमा फसेको देशका लागि श्रम स्वीकृत खुला गरेर थप जोखिम मोलेको छ। वैदेशिक रोजगार विभागका अनुसार गत आर्थिक वर्षमा विभागबाट 300 जनाले श्रम स्वीकृत लिएर रुस पुगेका थिए। यो वर्ष श्रम स्वीकृत खुला गरिए पश्चात मात्रै 25 जनाले श्रम स्वीकृत लिएका छन्। त्यस्तै साउनमा 53, भदौमा 161, असोजमा 47 र कार्तिकमा 43, मङ्सिरमा 40 जना र पुसमा 1 जनाले श्रम स्वीकृत लिएका छन्।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विगत 5 वर्षदेखि सञ्चालन भइरहेको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम स्थगन गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सुरु गरेको कार्यक्रम ओली नै सत्ताको मुख्य साझेदार रहेका बेला स्थगन गरिएको हो। बजेटको अभाव देखाउँदै शिक्षा मन्त्री सुमना श्रेष्ठले यो कार्यक्रमलाई रोक्नुलाई कतिपयले राजनीतिक दरारको रूपमा अर्थ्याएका छन्।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सुरु गरेको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम शिक्षा मन्त्री सुमना श्रेष्ठको निशानामा परेको छ। ओली नै मुख्य साझेदार रहेका बेला मन्त्री श्रेष्ठले कार्यक्रम रोकिदिएकी छिन्। सरकारले यो आर्थिक वर्षका लागि बजेट विनियोजन गरे पनि मन्त्री श्रेष्ठले पटक पटक विवादित बनेको कार्यक्रमलाई निरन्तरता दिन नसकिने भन्दै कार्यक्रम नै स्थगित गराएकी छिन्। राष्ट्रपति शैक्षिक सुधारको कार्यक्रमको लागि यो वर्ष 1 अर्ब रुपैयाँ विनियोजन गरिएको थियो। यो कार्यक्रम मार्फत 74 विद्यालयलाई 4 कोठे भवन, 595 विद्यालयमा आइसिटी र 19वटा प्राविधिक विद्यालय बनाउने गरी सूचना जारी गरिएको थियो। सूचना अनुसार 4 कोठे भवनको लागि 1790, आइसिटीका लागि 1714 र नयाँ प्राविधिक विद्यालयका लागि 185 विद्यालयको निवेदन परेको मन्त्रालयले जनाएको छ। जसकारण बजेटभन्दा धेरै आवेदन परेको र स्थानीय तहसँगको छलफलमा पनि अब काम सुरु गर्दा वर्षको अन्तिमसम्म काम नसकिने भएपछि मन्त्रालयले यस वर्षका लागि कार्यक्रम स्थगन गरेको जनाएको छ।
स्थानीय तहको खातैबाट फ्रिज भयो भने पठाउनु र नपठाउनुको अर्थ छैन। त्यसले गर्दा यो विद्यालयको जुन राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत भवन निर्माणको कार्य चाहिँ शैक्षिक आर्थिक वर्षको सुरुमै पठाउनुपर्छ। त्यसले गर्दा समयमा निर्माण हुन्छ, अर्को वर्षदेखि त्यो अनुसार व्यवस्था गर्नुहोस्। यो अन्तिममा आएर पैसा पठाउने काम चाहिँ नगरौँ भन्ने उहाँहरूको पनि सुझाव आएको हुनाले अर्को वर्ष आर्थिक वर्षमा सुरुमै वित्तीय हस्तान्तरण अन्तर्गत चाहिँ सिधै पालिकामा पठाउने गरी यो वर्षको कार्यक्रमलाई स्थगन गरिएको हो।
जाजरकोट र बझाङमा भूकम्पबाट क्षति पुगेका विद्यालय बनाउन मुसहर चेपाङ समुदायलाई लक्षित गरेर नमुना विद्यालय निर्माण गर्न बजेट नपुगेपछि शिक्षा मन्त्रालयले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको बजेट हाल्ने योजना बनाएको छ। यद्यपि रकमान्तरको विषयमा अर्थ मन्त्रालयसँग छलफल नै नगरी शिक्षा मन्त्रालयले कार्यक्रम रोकेको छ। रकमान्तरका विषयमा बल्ल छलफल थाल्ने उसको तयारी छ।
अब अर्थ मन्त्रालयसित हामीले सम्भव भएसम्म जाजरकोट भूकम्पमा यसलाई चाहिँ रकमान्तर गरेर CLPIU मार्फत चाहिँ यसलाई अगाडि बढाउने सोच छ। यसलाई हामी अर्थ मन्त्रालयसित कुरा गर्छौँ र केमा उपयोग गर्न सकिन्छ त्यसतर्फ हामी लाग्छौँ।
राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कार्यकर्ता पोस्ने र बजेट सक्ने मेसो भएको भन्दै पटक पटक आलोचित बनेको थियो। अघिल्लो आर्थिक वर्ष तत्कालीन शिक्षा मन्त्री देवेन्द्र पौडेलले कार्यक्रमको सबैभन्दा धेरै योजना र बजेट गृह जिल्ला बागलुङमा पारेका थिए। बागलुङमा मात्र 143वटा विद्यालयका लागि बजेट छुट्याइएको थियो। त्यसअघि एमालेका नेता कृष्ण गोपाल श्रेष्ठ शिक्षा मन्त्री हुँदा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी, एमाले नेता प्रदीप ज्ञवाली लगायतका सत्तारूढ दलका नेता सांसदले चाहेको जिल्लामा सबैभन्दा बढी बजेट छुट्याइएको थियो। 2075 सालमा पूर्व प्रधानमन्त्री ओली नेतृत्वको सरकारले बजेट मार्फत घोषणा गरेको उक्त कार्यक्रमले अहिलेसम्म निरन्तरता पाउँदै आएको थियो। उनै ओलीले ल्याएको कार्यक्रम उनी नै सत्ताको मुख्य साझेदार रहँदा रास्वपाकी मन्त्रीले यस्तो निर्णय लिँदा कतिपयले राजनीतिक दरार आएको हो कि भन्ने आकलन गरेका छन्। तर बदनाम कार्यक्रम बोकेर थप बदनामी कमाउनुको साटो सुधारका लागि शिक्षा मन्त्री श्रेष्ठले गरेको प्रयत्नलाई गलत अर्थ लगाउन नहुने शिक्षाविदहरूको टिप्पणी छ। मन्त्रालयले भने अनुसार सही ठाउँमा बजेट प्रयोग भए यो कदम प्रशंसायोग्य भएको उनीहरूको ठहर छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले बिहिबार कंग्रेस सभापति शेरबहादुर देउवासँग बालुवाटारमै भेटवार्ता गरे। सत्ताका मुख्य साझेदार एमाले अध्यक्ष केपी ओली झापामा रहेका बेला काठमाडौँमा भएको यो हाई प्रोफाइल वार्तालाई अर्थपूर्ण मानिएको छ। यता मन्त्री र मुख्यमन्त्री सहितको बैठकमा उनै प्रचण्डले सरल रूपमा काम गर्ने वातावरण नभए अर्को उथलपुथल हुने बताएपछि नेपालको राजनीति थप तरङ्गित भएको छ।
देशमा नयाँ राजनीतिक समीकरण बनेपछि मौन रहँदै आएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा बिहिबार बिहानै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगे। सत्ता गठबन्धनबाट बाहिरिएपछि पहिलो पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र देउवाबीच भेटवार्ता भयो। सत्ताको मुख्य साझेदार नेकपा एमालेका अध्यक्ष गृह जिल्ला झापामा व्यस्त रहेका बेला प्रचण्ड र देउवाबीच भेटवार्ता भएपछि नेपालको राजनीति तरङ्गित बनेको छ। त्यसो त यो भेटमा टीआरसी विधेयकबारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले बताएको छ। तर हिजो काङ्ग्रेससँग गठबन्धन भइरहेका बेला बालुवाटारमै पुगेर प्रचण्डसँग गठबन्धन परिवर्तनबारे छलफल गर्ने र बाहिर टीआरसी विधेयकबारे छलफल भएको बताउने गरेका ओलीको मनमा बिहिबार देउबाको बालुवाटार प्रवेशले चस्का पक्कै हानेको हुनुपर्छ।
बीजेपी र कङ्ग्रेस, भाजपा र कङ्ग्रेस मिलेर सरकार चलाए हुँदैन होला, तर प्रमुख प्रतिस्पर्धीहरू सँगै मिलेर बाँडेर खाने कुरा होइन। प्रतिस्पर्धा गर्ने हो, एउटाको कमी कमजोरी अर्काले देखाउने हो, तर स्वस्थ प्रतिस्पर्धा गर्ने हो, अस्वस्थ होइन। हामीले जस्तो स्वस्थता सिकाउनुपर्छ काङ्ग्रेसलाई, कङ्ग्रेसले जस्तो अस्वस्थ दमनकारी ढङ्गको प्रतिस्पर्धा होइन।
नयाँ गठबन्धनमै रहेका अन्य दलहरूले पनि प्रचण्ड र देउबाबीच भएको यो भेटलाई अर्थपूर्ण मानेका छन्। यता काङ्ग्रेसका नेताहरू भने वर्तमान समीकरण धेरै नटिक्नेमा ढुक्क देखिन्छन्।
अहिले जुन गठबन्धन बनेको छ त्यो गठबन्धन चिरस्थायी हुँदैन, चिरञ्जीवी हुँदैन। उहाँहरू आफैमा झगडा गरेर यो गठबन्धन समाप्त हुनेछ।
दुई नेताहरूको भेटले संशय बढेकै बेला यसैमा बल पुग्ने गरी प्रधानमन्त्री प्रचण्डले काम गर्ने वातावरण नबने अर्को उथलपुथल गर्न पछि नपर्ने प्रतिक्रिया दिए। हिजो काङ्ग्रेससँगको गठबन्धन तोड्नुलाई उथलपुथलका रूपमा अर्थ्याएका उनै प्रचण्डले सातै प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूलाई सँगै राखेर पुनः उथलपुथल गर्न पछि नपर्ने बताएका हुन्। बिहान देउबालाई भेट्नु र दिउँसो उथलपुथलको कुरा गर्नुले नेपालको राजनीतिमा बाघ कराउनु र खोरमा बाख्रो हराउनु एकैपटक भए जस्तो भएको छ।
उथलपुथल त मैले भनेको थिएँ। म के भन्छु भने साँच्चै कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथलपुथल गर्न बेर लाग्दैन।
त्यसो त आफूलाई प्रतिपक्षमा पुर्याउने गरी बनेको नयाँ सत्ता समीकरणप्रति काङ्ग्रेस रुष्ट रहँदै आएको छ। उसको प्रयास यो या त्यो बहानामा नयाँ गठबन्धनलाई स्थापित हुन नदिने नै छ। यता इलाममा हुन गइरहेको उपनिर्वाचनलाई लिएर सत्ता गठबन्धनमा देखिएको बेमेलले पनि नयाँ गठबन्धनको भविष्यलाई लिएर अनेकन आशंका उब्जिएकै छ। यही आशंकाको बीच देउबा बालुवाटार पुगेपछि गठबन्धनमा बलेको आगोमा घिउ थपे जस्तै भएको छ। बाहिर चर्चा भए जस्तै राष्ट्रिय सभा अध्यक्षको विषयमा उब्जिएको विवादको जगमा उभिएको समीकरण उपनिर्वाचनमा आएर भत्किने त होइन भन्ने संशय पैदा भएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गर्दै प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले संसदमा हंगामा मच्चाइरहेको छ। तर विपक्षी दलले छानबिनको माग गरिरहँदा प्रहरी प्रमुखले भने संसदीय समितिमा नै उभिएर क्लिन चिट दिएका छन्। कुनै प्रमाण नभेटिएको भन्दै प्रहरीले फाइल नै बन्द गर्ने संकेत गरेको छ, जसले कंग्रेसलाई थप आक्रोशित बनाएको छ।
ठाडो उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणमा कुनै पनि आधार देखिँदैन।
आफूमाथि लगातार प्रश्न उठाउँदै राजीनामाको मागलाई चर्काएपछि गृहमन्त्री रवि लामिछानेले यसरी प्रहरी महानिरीक्षक मार्फत आफू निर्दोष रहेको साबित गराउन खोजेका छन् र प्रहरी महानिरीक्षकबाटै यस्तो स्पष्टीकरण दिलाएका छन्। अनुसन्धान गर्ने प्रहरी प्रमुखले नै यसो भनेपछि यसबाट के बुझ्न कठिन छैन भने अब रविमाथिको अनुसन्धान यत्तिकै टुङ्गिएको छ। संसदमा प्रधानमन्त्रीलाई समेत आफू निर्दोष रहेको भन्न लगाएका रविले आफैलाई अनुसन्धान गरिरहेको प्रहरीलाई समेत कुनै प्रमाण नरहेको दलिल पेश गर्न लगाएका छन्। कतिसम्म भने बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृह मन्त्रालयका सचिवदेखि प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी बलका महानिरीक्षक र कास्की जिल्ला प्रहरी कार्यालयका एसपीलाई समेत बैठकमा बोलाएर आफूमाथि लागेको आरोप झुटो हो र बाहिर आएका तथ्य र प्रमाण गलत हुन् भन्न लगाए। खासमा रविले आफूलाई उजुरी परेको कास्की जिल्ला प्रहरी प्रमुख एसपी मोहन थापालाई नै उजुरीबारे बोल्न बोलाएका थिए। तर समितिका सभापति रामहरि खतिवड़ाले बोल्न नदिएपछि प्रहरी महानिरीक्षक कुँवरले नै रवि विरुद्ध परेको उजुरीबारे जवाफ दिएका थिए। महानिरीक्षक कुँवरले मोहन साहबले थप प्रश्न पार्नुहुन्छ भनेपछि सभापति खतिवड़ाले प्रोटोकलको आधारमा मिल्दैन, यसबारे पछि बहस गरौँला भन्दै रोकेका थिए।
यसको डिटेल कुरा भन्न जरुरी, मैले यति भने यति भन्न जरुरी अरू छ भने डिटेल कुरा मेरो चाहिँ मोहन साहबलाई बोलाएको छु, उहाँले त्यो कुरा राख्नुहुनेछ जरुरी छ भने, नत्र यसमा त्योभन्दा बढी तथ्य छैन।
आज जे विषयमा प्रवेश गरेका छौँ त्यसैमा जाउँ।
यसमा।
बैठकको अन्तिममा बोलेका गृहमन्त्री लामिछानेले समेत झुटो बोले र सहकारी प्रकरणमा आफ्नो नाम मात्रै भएको भन्दै आफ्नो बचाउ आफै गरे।
जहाँ मेरो नाम छ भनिएको छ त्यहाँ नाम बाहेक केही पनि छैन। अर्थात् न हस्ताक्षर छ, न ल्याप्चे छ, न मैले कुनै निवेदन दिएको छु, न मेरो केवाइसी, सामान्य केवाइसी भरिएको छ, त्यहाँ केही पनि भरिएको छैन, न मैले कुनै पत्र पाएको छु, न कुनै अनुसन्धान भएको भन्ने कुरा थाहा छ। मैले सुनेअनुसार त्यो मुद्दा अदालतमा दर्ता पनि भइसकेको छ। अदालतमा दर्ता भएको सो मुद्दामा म प्रतिवादी छैन। अदालतमा दर्ता भएको सो मुद्दामा भएका प्रतिवादीहरूको बयानमा पनि मेरो नाम रवि लामिछाने भन्ने नाम कहीँ उल्लेख भएको मलाई जानकारी छैन र एउटा जाहेरी छ जुन सूचनाका रूपमा प्रहरीले ग्रहण गरेको बाहेक त्यो दर्ता पनि भएको छैन भन्ने मलाई जानकारी आएको छ।
चौतर्फी रूपमा आफूमाथि अनुसन्धान र कारबाहीको माग उठेपछि गृहमन्त्री रविले आफूलाई चोख्याउन यस्तो हत्कण्डा गरेको प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको ठहर छ। प्रधानमन्त्रीदेखि प्रहरी महानिरीक्षकसम्मलाई आफू निर्दोष रहेको साबित गर्न प्रयोग गरेपछि नेपाली कङ्ग्रेस थप आक्रोशित बनेको छ। आगामी संसदमा थप कडा रूपमा प्रस्तुत हुने रणनीति बनाएको छ। संसदीय छानबिन समिति नबनाएसम्म संसदमा अवरोध कायम राख्ने कङ्ग्रेसको तयारी छ। सरकार नै धरापमा पर्ने भएपछि प्रधानमन्त्रीले समेत रविलाई जोगाउन खोजेको कङ्ग्रेस नेताहरूको दाबी छ।
आफैले नियुक्ति गरेको गृहमन्त्री दोषी छ भन्नु भने सरकार, अनि फेरि के छ भने उहाँहरूको 20-21 जना होला, सरकार त त्यो को बहुमत नपुग्ने भयो भने 57 157 ल्याएको 21 जना भेट्यो भने 136 हुन्छ, अनि त सरकार त अलमलमा पर्यो।
उहाँहरू त जे पनि उहाँ जस्तो पवित्र शुद्ध, उहाँ जस्तो इमान्दार, दुधले धोएको कोही छैन भने उहाँहरू त लागिहाल्नुहुन्छ नि। उहाँहरू हो, अरू केही होइन।
सरकार टिकाउनलाई यो खेल गरिरहेको।
उहाँहरू जस्तो सुकै कम्प्रोमाइज पनि सरकार टिकाउन गर्नुहुन्छ। यसमा मेरो यति प्रतिक्रिया। यसले हामीले भनेको कुरा नमान्दा हाम्रो हातमा छैन। अब सरकारले संसद खोल्ने नखोल्ने उहाँहरूको जिम्मा छ।
त्यसो त संसदमा कङ्ग्रेसले अवरोध कायम राखेपछि शुक्रबार बिहान कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग प्रधानमन्त्री प्रचण्डले समेत अवरोध नगर्न आग्रह गरेका छन्। तर सभापति देउवाले यसबारे स्पष्ट मुख खोलेका छैनन्। टीआरसी विधेयक पास गर्ने विषयमा भने छलफल गरौँला भन्ने जवाफ फर्काएका छन्। अब कङ्ग्रेस थप आक्रामक रूपमा संसदमा प्रस्तुत हुने तयारीमा जुटेका छन्। जुन कुरा कङ्ग्रेस महामन्त्री गगन थापाले शुक्रबार गृहमन्त्री लामिछानेप्रति लक्षित गर्दै भनेका छन्, भगवानलाई प्रश्न गर्न नपाइने, भगवानले ठगे पनि हुने, लुटे पनि हुने।
संघमा सरकार फेरिने बित्तिकै भौतिक पूर्वाधार मन्त्रीहरू चक्रपथ निर्माण अन्तर्गत कलङ्की महाराजगञ्ज खण्डको स्थलगत निरीक्षणमा निस्कन्छन्। तर सम्झौता भएको 5 वर्ष बितिसक्दा पनि यस क्षेत्रको मुआवजा धार्मिक क्षेत्रमा उब्जिएको विवाद सुल्झाउन सकेका छैनन्, जसले गर्दा दोस्रो खण्डको चक्रपथ विस्तारको काम कहिले सुरु हुने भन्नेमै अन्यल कायम छ। यसै विषयमा सहकर्मी आशुतोष अर्यालले तयार पारेको स्थलगत रिपोर्ट।
चीन सरकारको अनुदान सहयोगमा कलङ्की कोटेश्वर चक्रपथ पहिलो खण्ड निर्माण भएको 5 वर्ष भइसक्यो। तर 2075 सालमा कलङ्कीदेखि धोबीखोला चाबेल धोबीखोला पुलसम्म निर्माण सम्झौता गर्ने भनेर सम्झौता गरिएको भए पनि हालसम्म यो सडक खण्डको निर्माण सुरु हुन सकेको छैन।
हामीलाई अब स्कुल जानलाई अलिकति गाह्रो हुन्छ, कहिले लुगा मैलो कपडाहरू फोहोर हुन्छ, बाटोमा हिलो धेरै भएर हिँड्न सकिँदैन। तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ धेरै हिलो छ। अहिले बाटो बनेकै छैन, लगभग बने जस्तो भएको छ तर निर्माण कार्य अगाडि बढेकै छैन। जहाँ हेऱ्यो त्यहीँ धुलै धुलो छ।
कुल 11.6 किलोमिटर रहेको यो सडक खण्डमा स्वयम्भू क्षेत्रमा धार्मिक आस्थाको विवाद छ भने वनस्थली क्षेत्रमा विद्युत प्राधिकरणले हाई स्टेन्सन लाइन हटाउन सकेको छैन। त्यस्तै वसुन्धरा क्षेत्रमा 42वटा घरको मुआब्जा विवाद छ। यसले पनि यो सडक निर्माणको डिजाइन समेत अहिलेसम्म टुङ्गिन सकेको छैन।
अहिले एकदमै सास्ती छ यो धुवाँ धुलोदेखि लिएर होइन, एकदमै सास्ती छ। यो अब हामीले पनि सुन्नमा आएको, अब सम्झौता भइसकेको काम सुरु हुन्छ, कुनै चाइनिज कम्पनीले काम लिएको छ भन्ने सुन्नमा आएको छ, अहिलेसम्म सुरु भएको छैन। एकदमै सास्ती भइरहेको छ। अब धुवाँ धुलो थियो एउटा मेन त अब तपाईँको धुवाँ धुलो, अर्को कुरो व्यवस्थित सडक छैन होइन, पार्किङको व्यवस्था राम्रो व्यवस्था छैन, त्यसले गर्दा एकदमै सास्ती भोगिरहनु परेको छ।
हामीले अब महाराजगञ्ज चोक नजिकको त्यो 200 मिटरमा चाहिँ त्यो उहाँहरूलाई नछुनुहोस् भन्यौँ। यो हामीले कि त हटाइदिन सक्नु पर्यो, त्यसमा अब नयाँ मुआब्जा निर्धारण गर्ने, हटाउने, बजेट व्यवस्था गर्ने गर्दाखेरि त्यो समय लाग्छ। त्यसलाई लिएर यो नअड्क्यौँ, त्यो एरिया बाहेककोमा मात्रै तपाईँहरूले गर्नुहोस्, यो हामी आफै सुल्झाएर गर्छौँ भनेर त्यो गाँठो फुकेको छ।
कहाँसम्म बन्छ अब बनाउँदा?
वसुन्धरा होइन, सर्भिस लेनको काम पनि के भने हामीले अब यो पहिला कस्तो भयो भने कलङ्की कोटेश्वरमा मेन लेन बनिसकेर नि सर्भिस लेन धेरै समय बनेन, कि नेपाल सरकारको बजेटबाट गर्नुपर्ने हुँदाखेरि हामीले यसलाई सुरु गर्यो, किनभने त्यहाँ पनि थुप्रै ढलहरू राख्ने, त्यो पहिला हटाउने सर्भिस लेनमा पनि थियो। त्यो गर्ने हिसाबले गत आबभन्दा अघिल्लो आबबाट नै हामीले चाहिँ त्यसमा काम सुरु गर्ने भन्यौँ र गत आर्थिक वर्षदेखि चाहिँ टेन्डर गरेर काम चाहिँ सुरु भएको छ। यो वर्ष बजेटको एकदमै डिफिसियन्सी भएर त्यो काम सोचे जस्तो गतिमा गएको छैन। हामीले अलिकति बजेट व्यवस्था गरेर अब यो पनि मेन लेनको काम पनि हुने भएपछि यो सकिँदाखेरि चिनिया पक्षबाट गर्ने काम सकिँदा सर्भिस लेनको काम चाहिँ हामी आफूले पनि सक्ने गरी म्यानेज गर्दैछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
सरकारले साइड क्लियरेन्स गर्न नसक्दा सम्झौता गरेको 5 वर्षसम्म पनि यो सडक निर्माण सुरु हुन सकेको छैन। यसले सर्वसाधारणले दिनदिनै शास्ति भोग्दै आइरहेका छन्। यसतर्फ सम्बन्धित सरकारवाला बेलैमा चनाखो हुन आवश्यक देखिन्छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अपहरण शैलीमा शैलेन्द्रमान बज्राचार्यलाई मन्त्री बनाइएपछि हानेपामा चुलियो विवाद। मन्त्री पद बाँड्दै हिँडेका बागमतीका मुख्यमन्त्री जमर्कटेललाई सरकार बचाउन हम्मे हम्मे।
महिला सशक्तिकरणको प्रमुख आधार आर्थिक सबलीकरण भएको प्रधानमन्त्री पुष्पकमल दाहालको जिकिर। महिला उद्यमी संलग्न उद्योगहरूलाई कर छुट लगायतका सुविधा उपलब्ध गराउने।
प्रतिनिधि सभाको कामकाज अलपत्र बनाएर विदेश गएका सभामुख घिमिरे स्वदेश फर्किए। दलहरूबीच सहमतिको बाटो खोज्ने जिकिर, क्यालेन्डर अनुसार प्रतिनिधि सभा बैठक चल्ने भनाई।
गृह मन्त्रालयद्वारा दुर्गा प्रसाईलाई हतियार राख्न अनुमति दिएको बारे अनुसन्धान गर्न छानबिन समिति गठन। समितिले 15 दिनभित्र प्रतिवेदन बुझाउने।
र नेपाल ए र आयरल्यान्ड वुल्फ बीचको पहिलो टी20 खेल जारी। नेपालको खराब बलिङ सामु आयरल्यान्डले दियो 223 रनको विशाल लक्ष्य।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।